नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रगतिशील नेपाली समाज समिति भारतले भारतमा बसोबास गरिरहेका नेपालीहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य लगायतका सेवा सुविधाहरू उपलब्ध हुनुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाउनु भएको छ। प्रगतिशील नेपाली समाजका अध्यक्ष लोकेन्द्र शेर्पालीले अल इन्डिया नित्य हेड कोच प्रकाश जैसे पत्रकार प्रभाकर ढङ्गले प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारतमा रहेका नेपालीहरूको विभिन्न समस्याबारे 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। भारतमा रहेका नेपालीहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य लगायत शिक्षा वा निशुल्क आवास, रोजगार, उद्योग धन्दा वा व्यापार, आधार कार्ड व्यवस्था हुनुपर्ने उहाँहरूको माग रहेको छ भने त्यसै गरी भारतको राज्य गोवा र काठमाडौँ बीचमा हवाई सेवा र पर्यटन व्यवसाय प्रवर्धन गर्न सम्झौता हुनुपर्ने उहाँहरूको सुझाव रहेको छ। त्यसै गरी भारतमा बस्ने नेपालीहरूलाई पर्यटन प्रवर्धन दूतको रूपमा नेपाल सरकारले नियुक्त दिनुपर्ने उहाँहरूको माग छ भने नेपाली ड्राइभर लाइसेन्स भारतमा पनि मान्यता हुनुपर्ने पहल गर्न समेत उहाँहरूले माग गर्नुभएको छ। नेपाली नम्बर प्लेट भएको गाडी सिसौसँग आवत जावत गर्न पाउने व्यवस्था मिलाउन, भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूलाई अध्ययनपछि रोजगारीको ग्यारेन्टी गर्न समेत ज्ञापन पत्र मार्फत भनिएको छ। यसका साथै भारतमा बस्ने नेपाली छात्र छात्राका लागि छुट्टै नेपाली विषय पढाइ हुनुपर्ने र त्यसका लागि नेपाल सरकारले पहल गरिदिनु पर्ने पनि भनिएको छ। प्रतिनिधि सभाको सम्पत्ति सुदृढीकरण, मनी ल्यान्डिङ वा निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति सुदृढीकरण वा मनी लान्डरिङ नियन्त्रण तथा व्यावसायिक वातावरणमा प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित भएको छ। सो विधेयक पारित गरियोस् भन्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नुभएको प्रस्ताव बहुमतले पारित गरिएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभएको थियो भने प्रतिनिधि सभाको आगामी बैठकमा फागुन 6 गते बिहान 11 बजे बस्ने गरी बोलाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले क्षमतामा प्रश्न उठे जुनसुकै बेला सरुवा हुने चेतावनी कर्मचारीलाई दिनुभएको छ। बुधबार भैरवा भन्सार कार्यालयको निरीक्षण गर्दै अर्थमन्त्री महतोले यस्तो चेतावनी दिनुभएको हो। कार्यरत कर्मचारी एक वर्ष नभई सरुवा गर्न नमिल्ने भन्ने अहिले छैन। क्षमतावान प्रश्न वा क्षमतामा प्रश्न उठ्यो भने जुनसुकै बेला पनि सरुवा हुन सक्छ, मन्त्री डाक्टर महतोले भन्नुभएको छ। यद्यपि कर्मचारीलाई मैले अविश्वास गर्न खोजेको होइन। अर्थमन्त्री डाक्टर महतोले कर्मचारीलाई कर्तव्यनिष्ठ र समर्पित भएर काम गर्न निर्देशन दिनुभएको छ। काम गर्न नसके ठाउँ छाड्नु पर्ने समेत उहाँको चेतावनी थियो। प्राप्त जिम्मेवारी र राज्यले दिएको लाभांशभन्दाबाट तलब भत्ताबाट सन्तुष्ट हुनुपर्छ। मलाई यसले पुगेन, योभन्दा मलाई ठुलो चाहिन्छ कसैले भन्छ भने उसले त्यो ठाउँ छोड्नुपर्छ। जिम्मेवारीबाट पन्छिने छुट कसैलाई पनि छैन, उहाँले भन्नुभयो। उहाँले भैरवा भन्सारलाई सशक्त नेतृत्व दिन, अन्य निकायसँग राम्रो समन्वय गर्न, सुरक्षा निकायसँग निरन्तर समन्वय राखेर चोरी निकासी रोक्ने, छिटो भन्सारलाई वा सिस्टममा राख्न र जिम्मेवारीलाई उच्च सतर्कताका साथ निरन्तर खबरदारी गर्न समेत निर्देशन दिनुभयो। नेपाल पत्रकार महासंघले सञ्चार माध्यमसँग जोडिएका विधेयक ल्याउँदा सरकारवाला पक्षसँग व्यापक छलफल गरेर मात्रै ल्याउन सरकारसँग आग्रह गरेको छ। मंगलबार कार्यवाहक अध्यक्ष रमेश विष्टले अध्यक्षतामा बसेको महासंघ केन्द्रीय समितिको उपाध्यक्ष, पदाधिकारी तथा सदस्यहरूको बैठकको विविध विषयमा छलफल गरी निर्णयहरू समेत गरेको हो भने महासंघका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईले जारी गरेको विज्ञप्ति अनुसार बैठकले नेपाल पत्रकार महासंघ 27औं महाधिवेशन सम्पन्न गर्न आवश्यक तयारीलाई तीव्रताका साथ अघि बढाउँदै केन्द्रीय समितिको बैठक यथाशीघ्र बोलाउने निर्णय गरेको छ। बैठकले महाधिवेशनको प्रयोजनका लागि सदस्यता सहित शाखा प्रतिष्ठान एसोसिएसन वा प्रदेश समितिको अधिवेशन समेत सम्पन्न गर्ने आवश्यक तयारी अघि बढाउने निर्णय गरेको सचिव चौलागाईद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाल सरकारले संसदको चालु अधिवेशनमा सञ्चार विधेयकहरू प्रस्तुत गर्ने तयारी गरेको विषयलाई सकारात्मक रूपमा लिँदै महासंघले गम्भीर ध्यानाकर्षण भएको पनि बताउनु भएको छ। त्यसैगरी सञ्चार सम्बद्ध विधेयकहरू नेपालको संविधान, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभिव्यक्ति मान्यता र हाम्रा अभ्यासहरूको धारणामा अघि बढाउन महासंघ सरकारसँग माग गर्दछ भनिएको छ। समग्र सञ्चार क्षेत्र नै गम्भीर सङ्कटमा परेको वर्तमान अवस्थामा सञ्चार क्षेत्रलाई संरक्षण गर्ने नीति अवलम्बन गर्दै स्वरोजगारमूलक सञ्चार माध्यमले यति बेला थप सङ्कटको सामना गरेको यथार्थलाई ध्यानमा दिँदै लोक कल्याणकारी विज्ञापनको वृद्धि, समानुपातिक विज्ञापनको विवरण वा सञ्चार मैत्री वातावरण निर्माण गर्न र न्यून मिडियाहरूलाई वर्गीकरण गरी लोक कल्याणकारी विज्ञापन वितरण गर्न महासंघले माग गर्दै आइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशबाट पलायन भइरहेको बौद्धिक श्रम शक्तिलाई रोक्न उद्यमशीलताको विकास राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। झापामा नवनिर्मित 10 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजना झापा इनर्जीको आज एक समारोह बीचमा उद्घाटन गर्दै अध्यक्ष ओलीले उद्यमशीलताको विकासका लागि ऊर्जा महत्त्वपूर्ण आधार हुने बताउनु भएको छ। ब्रेन ट्रेन र मसन ट्रेनको जुन समस्या छ त्यसलाई रोक्न मुलुकभित्रै रोजगारी सिर्जना हुने परियोजना स्थापना गर्नुहुन्छ उहाँले भन्नुभएको छ। मुलुकमा 60% जनशक्ति श्रमयोग्य र 40% जनशक्ति युवा भएको अवस्थामा जनसाङ्ख्यिकी लाभ लिनका लागि आफू प्रधानमन्त्री भएको बेला शैक्षिक प्रमाणपत्र परियोजना धितो राखेर कर्जा लिन पाउने व्यवस्थाको सुरुवात गरेको स्मरण गर्नुभएको छ। अध्यक्ष ओलीले नेपालमा विकास हुन्छ भन्ने उदाहरण झापा इनर्जी रहेको उल्लेख गर्दै कृषि ऊर्जा प्राविधिक फड्को मार्ने विकास आवश्यक रहेको पनि बताउनु भएको छ। कार्यक्रममा झापा इनर्जी लिमिटेडका अध्यक्ष एवं सांसद एलपी सावाले परियोजनाबाट वर्षमा 1,76,10,000 युनिट विद्युत उत्पादन र वर्षेनी रु 12 करोड 75 लाख आम्दानी हुने गरेको जानकारी दिनुभएको छ। परियोजना स्थलमा पुष्प बगैँचाको रूपमा समेत विकास गरी आन्तरिक पर्यटक आकर्षित गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। झापा इनर्जी कोशी प्रदेशको सबैभन्दा बढी क्षमताको सौर्य ऊर्जा परियोजना पनि हो। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकमा परिषदका सदस्य एवं गाउँपालिका राष्ट्रिय महासंघका प्रतिनिधिले स्थानीय समस्या र समाधानका लागि विभिन्न 11वटा माग अघि सार्नु भएको छ। महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डेले स्थानीय सरकारहरूको तर्फबाट आफ्ना धारणा र माग राख्ने क्रममा ग्रामीण क्षेत्रमा वन्यजन्तु बाँदर, बाँदेल, दुम्सी लगायतबाट बालीनालीको क्षतिको कारणले नागरिक बसाई सर्न बाध्य भएको कुरा उठाउनु भएको थियो। साथै उहाँले वन्यजन्तुका कारणले किसानहरू कृषि पेसाबाटै पलायन हुन क्रम तीव्र भइरहेको भन्दै समन्वय परिषद बैठकमा गम्भीर समीक्षा गर्न त्यस सम्बन्धी बेग्लै सङ्घीय कानुनको माग गर्नुभएको छ। वन्यजन्तु बाँदर, बँदेल, दुम्सी लगायत विभिन्न विषयहरू नियन्त्रण एवं व्यवस्थापन सम्बन्धी बेग्लै सङ्घीय कानुनको आवश्यकता देखिएको छ, अध्यक्ष पाण्डेले भन्नुभएको छ। नेपाल सरकारले हालै मात्र बँदेल वा नियन्त्रण सम्बन्धमा राजपत्रमा प्रकाशित सूचनाले केही सकारात्मक सन्देश दिएको छ, तर बाँदर नियन्त्रण अहिलेको सबैभन्दा ठूलो चुनौती बनेर आएको छ। यसमा तिनै तहको सरकारको एकीकृत शक्ति आवश्यक रहेको कुरामा जोड दिएको छ। गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा सिकाइ अपहरण तथा दूरस्थ सिकाइ कार्यान्वयन सम्बन्धी प्रधानाध्यापक तथा विषयगत शिक्षकहरूका लागि अभिमुखीकरण तथा क्षमता विकास कार्यक्रम गल्याङ नगरपालिकाको सभा हलमा शुभारम्भ भएको छ। तालिमको उद्घाटन गर्नुहुँदै गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख केदारराज आचार्यले गल्याङ नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न खालको तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको र पछिल्लो समय शिक्षक शिक्षिकाहरूलाई प्रविधिसँग जोड्दै अगाडि बढ्ने पक्षमा नगरपालिका लागि परेको कुरा बताउनु भएको थियो। उहाँले भन्नुभयो, अब हरेक शिक्षक शिक्षिका समयानुकूल आफूहरूलाई आइटीसँग जोड्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, सिकाइ भनेको निरन्तर सञ्चालन हुने प्रक्रिया भएकाले सिक्दै अगाडि बढ्न पनि आग्रह गर्नुभयो। विषय शिक्षकले परीक्षा के कसरी सञ्चालन गर्ने, मूल्याङ्कन प्रक्रिया के कसरी गर्ने, त्यसको नतिजा कसरी निकाल्ने, शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने विषयमा सिकाइ अपहरण तथा धूर्त सिकाइ कार्यान्वयनका लागि के के गर्न सकिन्छ, नतिजा विश्लेषणमा समूहकृत कसरी गर्ने भन्ने विषयमा पनि ध्यान दिन आवश्यक रहेको कुरामा आचार्यले जोड दिनुभएको थियो। माघ 23 गते गल्याङ नगरपालिकाभित्रका 62 विद्यालयका प्रहरू तथा माघ 24 र 25 गते सञ्चालन भएको विषयगत तालिममा 82 जना शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको छ। शिक्षा युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक हिमाल भण्डारीले शैक्षिक सामग्री निर्माणका लागि विषय क्षेत्र र कक्षाहरूको योजना, कक्षागत सिकाइका न्यूनतम ढाँचा, क्रियाकलापको विस्तृतीकरण, सञ्चालन गरिने क्रियाकलापहरूको विस्तृतीकरण, कार्यक्रम कार्यान्वयन सम्बन्धी मार्गदर्शन लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो। उहाँले भन्नुभयो, कोभिड-19 का कारणले हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको सिकाइ गुणस्तर न्यून भएकाले त्यसलाई के कसरी परिपूर्ति गर्न सकिने भन्ने उद्देश्यका साथ नेपाल सरकारले यस्ता कार्यक्रम सञ्चालन गरेको कुरा बताउनु भएको छ। कार्यक्रम प्रभावकारी भएको सहभागी शिक्षक शिक्षिकाहरूले बताउनु भएको छ भने तालिममा सिकेको सिपलाई वा कुरालाई कक्षा कोठामा कार्यान्वयन गर्न शिक्षा युवा तथा खेलकुद शाखाका नायब सुब्बा अग्निधर बस्याले सबैलाई आग्रह गर्नुभएको थियो। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको हालै सम्पन्न निर्वाचनमा निर्वाचित एक सदस्यले सङ्घको साधारण सदस्यता प्राप्त गर्दा अवैध र गैरकानुनी तवरबाट सदस्यता लिएको भेटिएको छ। सङ्घको निर्वाचनमा अवैध सदस्यहरूको सहभागिता रहेको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि उहाँको सदस्यता अवैध रहेको फेला परेको हो। सङ्घको माघ 5 गते साधारण सभा उद्घाटन भएर 16 गते सम्पन्न 16औं जिल्ला अधिवेशनबाट निर्वाचन सदस्य छायादत्त सापकोटाले सदस्यता लिने प्रक्रिया अवैध तवरबाट लिएको भेटिएको छ भने सदस्यता लिने प्रक्रिया पुरा नगरेको सापकोटा निर्वाचनमा सदस्य पदमा निर्वाचित हुनुभएको छ। निर्वाचित सदस्य सापकोटाले 2080 श्रावण 32 गते सङ्घको तथ्याङ्कमा 525 नम्बरको रसिदबाट 1000 शुल्क बुझाएर सदस्यता लिएको देखिन्छ भने स्रोतले उपलब्ध गराएको करदाता सेवा कार्यालय स्याङ्जाको अनलाइन पोर्टलमा सदस्य सापकोटाको नाममा परिचित एन्ड कृषि किनारा पसलको पान नम्बर 6205255118 भन्ने 2080 असोज 21 गते क्रियाशील भएको देखिएको छ। मतदाता नामावलीमा समावेश भएको 586 मध्ये झन्डै 200 बढीको सदस्यता यस्तै अवैध छ भने नाम उल्लेख नगर्ने शर्तमा स्रोत भन्यो अध्यक्ष सहित पदाधिकारी र सदस्यमा निर्वाचित र मतदातामा नामावली हुनेहरूको सदस्यता वैध र अवैधका बारेमा खोजी भइरहेको छ। उजुरी दिने प्रक्रिया र सदस्यता वैध र अवैध हो यसको खोजी निर्वाचन पूर्व खोजिनु पर्नेमा स्थानीय व्यवसायीले जिकिर गर्नुभएको छ भने निर्वाचन प्रक्रियामा वा प्रतिस्पर्धामा सहभागी भएपछि हार्नेले हारको मानसिकताबाट उजुरी गरेको बुझिएको छ भने त्यस व्यवसायीले भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको उजुरीको निष्पक्ष छानबिन हुनेमा स्थानीय व्यवसायी ढुक्क हुनुहुन्छ। निर्वाचन सकिएपछि उजुरी दिनु हुँदैन थियो, उजुरी दर्ता भएपछि सत्य तथ्य बाहिर आउनु आवश्यक रहेको उहाँहरूको भनाइरहेको छ। उजुरीका बारेमा तत्काल टुङ्गोमा पुर्याउने उहाँहरूले स्थानीय प्रशासनसँग आग्रह समेत गर्नुभएको छ भने उता उजुरी प्राप्त भएपछि जिल्ला प्रशासन कार्यालयले छानबिन प्रक्रियालाई अगाडि बढाएको छ भने प्रशासनले पत्र काट्दै निर्वाचन समितिलाई सदस्यता प्रदानको प्रक्रिया निर्वाचन समितिलाई निर्वाचनमा प्रयोग भएका कागजात पेश गर्न निर्देशनात्मक पत्र पठाएको छ। प्रशासनले माघ 25 गते हुने शपथ ग्रहण नरोक्न तर दूरगामीका महत्त्वपूर्ण निर्णय नलिन समितिहरूलाई आग्रह समेत गरेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसले बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।